मैले तपाईँलाई एउटा अफर दिन्छु है त, त्यो अफरको तपाईँलाई रिप्लाई गर्नुपर्ने हुन्छ। जस्तै मैले भने "Let's go for picnic" है। मैले "Let's go for picnic" भनेपछि, पिकनिक जाउँ भनेर भनेदेखि तपाईँ तिनजना साथीहरू अगाडि बसिरहनु भएको छ र तपाईँले आफ्नो एक्सप्रेसन चाहिँ मलाई सेयर गर्नुहुन्छ। अनि पहिलोले भन्यो "I'm ready" है त, म एकदमै रेडी छु, ल जाउँ न त, let's go भनेर भन्नुभयो। र त्यो "I'm ready" भन्ने तपाईँले के एग्री गर्नुभयो होइन, इन्ट्रेस्ट देखाउनु भयो। र अर्को त्यसलाई अर्को तरिकाले पनि हामी भन्न सक्छौँ। र तपाईँले अर्को एकजना साथीले मलाई चाहिँ रिप्लाई गर्नुभयो है, "I'm game"। तपाईँले यो पनि भन्न सक्नुहुन्छ, I'm interested भनेको हो त्यो, I'm game भनेको। तपाईँले यो सिक्न आवश्यक छ है। मलाई एक्सप्रेसन्स चाहिँ सेयर गर्नुभयो अर्थात् तपाईँले के त आफ्नो इन्ट्रेस्ट देखाउनु भयो, ओके गर्नुभयो होइन, एग्री गर्नुभयो, "I'm game"। र त्यसलाई पनि अर्को एकजना साथीले यसरी पनि भन्न सक्नुहुन्छ, "It sounds good" है, यो राम्रो लाग्यो है भनेर तपाईँ एग्री गर्नुभयो भने मेरो है प्रस्तावमा, मेरो चाहिँ के अफरमा तपाईँले एग्री गर्नुभयो। यसरी तिनवटा सेन्टेन्सहरू हामी फरक फरक युज गर्न सक्छौँ: I am game, I am ready र "It sounds good"। तपाईँले पनि युज गर्नुहोस् है त। यसबाट तपाईँ धेरै सेन्टेन्सहरू फर्म गर्न सक्नुहुन्छ। Thank you for watching. Thank you.